हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel साथीहरू। अनि आज चाहिँ फुलपातीको दिन है साथीहरू। सो सबैको घर घरमा दसैँ भित्रिसकेको छ हैन।
आज मेरो मम्मीको बर्थडे हो।
अनि आजकै दिन चाहिँ साथीहरू मेरो बर्थडे पनि पर्न गएको छ हैन, फुलपातीको दिन। सो सबैजनाले मलाई विस गर्नुहोला है। अनि के अरे दसैँ सबैको घर घरमा भित्रिसक्यो होला हैन। अनि हाम्रो पनि दसैँ भित्रिसकेको छ। र अर्को चाहिँ मेरो अस्ति मैले भनेको थिएँ नि, त्यो चिट्ठा काटेको छौँ हामीले, खसी कुखुरा हाँस पर्ने। त्यो चिट्ठामा पनि सानो नानी कान्छीको नाममा काटेको चिट्ठामा चाहिँ कुखुरा परेको छ है साथीहरू। एउटा लोकल कुखुराको भाले परेको छ। 1 किलो जम्मा 300 ग्रामको रहेछ त्यो कुखुरा चाहिँ। अनि पैसा पनि लिँदा हुन्थ्यो, तर पनि हामी चाहिँ कुखुरै ल्याएको होइन। त्यो कुखुरालाई चाहिँ अब पाल्नुपर्छ किनभने अलिक कमजोरी नै छ, अलिक हट्टाकट्टा बनाउनु पर्यो होइन कुखुरालाई चाहिँ। अनि खोरमा राखेको छु माथि छतमा। अनि अरू कुरा चाहिँ अब आज फुलपातीको दिन घरमा आइसकेको छ हाम्रो बुङ्गुरको मासु होइन। अब हाम्रो राई मतवालीको घरमा चाहिँ त्यस्तै हुन्छ होइन। सो यहाँ बुङ्गुरको मासु पनि आइसकेको छ र अलिकति चाहिँ आमाले यहाँ यसरी पकाइ पनि सक्नुभएको छ है। सो आजको बर्थडेको त खासै त्यस्तो केही पनि छैन, बर्थडे सर्डे त त्यसरी कहिले मनाएको छैन होइन। तर नानीहरूलाई चाहिँ अब यत्रो मासु आएको छ, यसको मोमो खाने भनिरहेछ नि त। अनि मोमो चाहिँ थोरै यसो आज बनाइदिनु पर्ला भनेर सोचेको छु, तर त कतिको भ्याइन्छ होइन, बनाउँछु बनाउँदिनँ थाहा छैन। सो स्टे ट्युन साथीहरू। अहिले चाहिँ म पसल जानु लागेको, खानाहरू चाहिँ खाएको छैन। अब नानीहरूको पनि छुट्टीहरू सुरु भइसक्यो नि त। नानीहरू पनि यहीँ छ, कोही टिभी हेर्ने, कोही के ड्रइङ गर्ने है। ए कता गयो ड्रइङ गर्ने साथी? ड्रइङ गर्ने चाहिँ खोइ यहाँ छ। अनि अर्को रेन्ची खोइ, रेन्ची खोइ। र साथीहरू यो ड्रइङ चाहिँ मेरो बुढोले गर्नुभएको है। यो कृष्णको पेन्टिङ छ नि जुन चाहिँ, यो चाहिँ मेरो बुढोले गर्नुभएको। उहाँले चाहिँ अलिअलि आर्ट पनि गर्नुहुन्छ नि त, अनि उहाँको सोख भनौँ न होइन। अनि सिकेको त होइन, आफै यसरी अलिअलि बनाउनुहुन्छ। रेन्ची कहाँ गयो? तल गयो होला। कान्छी चाहिँ एकैछिन बस्दैन, काका पुगिराखेको हुन्छ है। अनि बुवा र आमा पनि आज हस्पिटल गइसक्नु भएको छ, हामी मात्रै छौँ घरमा। अब दसैँ सुरु भइसक्यो है, घरको सरसफाइ कतिको भयो त साथीहरूको? मेरो पनि अलिअलि चाहिँ भयो, अलिअलि हुँदैछ होइन। त्यस्तै छ है साथीहरू, चाडबाडमा त यस्तै त हो नि, सबैतिर बिजी बिजी छुट्टीमा। सो ह्याप्पी दसैँ सबैजनालाई है साथीहरू, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। हेर त पसिनाले गर्मी यति छ हो। पसल एकछिन बस्नु पर्यो म चाहिँ। यहाँ चाहिँ मेरो माइली छोरीले मलाई बर्थडेको कार्ड बनाइदिएको अरे है साथीहरू। यहाँ चाहिँ के लेखेछ, ह्याप्पी बर्थडे मम अरे, I love you मम अरे, फ्रम प्रशंसा होइन। अनि यहाँ बिचमा चाहिँ के बनाएको छ यसले के बनाएको छ पढ्छु ल, के लेखेको पनि छ यहाँ। Mom, I love you so much and thank you for the love and care. आमामा आफै लेखेको। We all love you mom, you are pretty and beautiful अरे। ओहो thank you. You are kind and hard working, I hope I come home. के लेखेको? I hope I come home fast and play with my cousins.
त्यो चाहिँ आफै आफ्नो बारेमा लेखेको।
A I love you mom अरे। अनि यहाँ चाहिँ को कसको ड्रइङ हो यो? अब म चाहिँ रानी, क्राउन पनि लगाइदिएछु त।
यो म तपाईँ हो, यो तपाईँ हो, यो म हो, यो रेन्सी हो, यो मृदुला दिदी हो, अनि यो पापा हो।
पापा ए केक हो, ल त्यो केक काटेर खानुपर्छ ल।
अनि यो केक हो, टेबलमा केक।
ल बर्थडे। यो चाहिँ मेरो रेन्सी छोरी हो होइन, उसैको नाममा चिठा काट्दाखेरि चाहिँ के पर्यो त आज?
कुखुराको भाले
कुखुराको भाले। अब त्यो के गर्ने हामीले त्यो कुखुराको भालेलाई?
काटेर खाने,
काटेर नखाऊँ होला हौ, त्यसलाई पाल्नुपर्छ हौ, अलिकति तगडा बलियो बनाउनुपर्छ हौ,
अरू फेरि खाने।
अलिक ठुलो बनाउनुपर्छ अनि खाने होइन। अहिले त 1 किलोको छ, अब कम्तीमा पनि 2 किलो त हुनु पर्यो होला नि त हौ।
Happy birthday, happy birthday.
के मलाई भनेको thank you.
आज मम्मीको बर्थडे हो।
अनि मम्मीको बर्थडेमा चाहिँ के त तिमीहरूले गरिदिन्छौ स्पेसल? के गरिदिँदैनौ? यस्तो हो, तिमीहरूको त बर्थडे हामीले त पुरा मनाइदिन्छु त नि, केक सेक किनेर, नयाँ लुगा किनिदिएर। हाँ, अनि मेरो बर्थडे चाहिँ नमनाइदिने रेन्सी? हो, मेरो बर्थडे चाहिँ नमनाइदिने तिमीहरूले? मोबाइलहरूमा व्यस्त छ। सो साथीहरू, यहाँ हाम्रो दसैँको लागि आइसक्यो है। आज यहाँ नजिकै हाम्रो गाउँ टोलतिर काटेको रहेछ, घरमै पालेको होइन। सो यो 5 किलो सुँगुरको मासु पनि आइसकेको छ है साथीहरू दसैँलाई। सो साथीहरू, आज चाहिँ यहाँ हाम्रो मोमो पाक्नु लागेको छ। मेरो बर्थडेको सेलिब्रेसन चाहिँ मोमोले गर्ने हामी चाहिँ। अनि यहाँ चाहिँ किमाको लागि यहाँ प्याजको किमा भइसक्यो। अनि यहाँ चाहिँ मैले इस्कुस र मासु मिसाएर बनाउने हो नि त, मिठो हुन्छ। कतिजनाले खानुभएको छ यो इस्कुसको मोमो पनि मिठो हुन्छ। अनि हाम्रो रेन्सी माया चाहिँ
भेकेसन होमवर्क गर्दैछु,
भेकेसन होमवर्क गर्दै हुनुहुन्छ।
धेरै दिनु भएको छ। अनि मामुले मेरो लागि एउटा बुक खरिदिनु भएको छ। अहिले अब भोलिदेखि आउँछ, म आज सबै खतम गरिहाल्छु, भोलि त त्यो वाला गरिहाल्छु।
रेन्सीले चाहिँ आफ्नो भेकेसन होमवर्क छिटो छिटो सकाउनु आँटेको छ कि भेकेसन, किनभने एउटा नयाँ एउटा बुक मैले मगाइदिएको छु नि त अनलाइनबाट, अनि त्यो गर्छ अरे, त्यो पढ्छ अरे उसले।
भेकेसन होइन, भेकेसन।
अनि त्यही भएर ऊ फटाफट आफ्नो होमवर्क सकाउनुलाई फटाफट गर्दैछ। अनि मैले अब मगाइदिएको छु, तर अब दसैँ लागेको छ, आउँछ कि आउँदैन होइन। अनि आयो भने त अब एक दुई दिनमा त आइहाल्छ, एक दुई दिनमा आएन भने पनि दसैँ पछाडि त आइहाल्छ। यहाँ आज मेरो बर्थडेमा चाहिँ को आएको छ खै? हेलो भन्यो भ्लगमा।
हेलो।
अनि यहाँ हाम्रो बर्थडे मनाउनु आइसकेको छ रिदिमला भान्जी, यता बहिनी हाई भनिदियो। अनि बर्थडेमा चाहिँ आज हामी के गरेर सेलिब्रेट गर्ने त भन्दाखेरि
मोमो र मैले बनाएको मोमो क्या हेर्नुहोस् है।
ए मोमो म देखाउँछु अहिले मजाले। सो मोमो पार्टी हुन्छ, अरू त केही छैन, केक सेकहरू नकाट्ने, हामी चाहिँ यही मोमो खाएर नै बर्थडे सेलिब्रेसन गर्ने हो आज।
छैन।
अनि यो चाहिँ बहिनीले बनाउनु भएको यी मजाको मोमोको डल्लो खालको मोमो, डल्लो खालको। यहाँ चाहिँ रिदिमलाले चाहिँ यो बनाउँदैछ बल।
सबैलाई कान्छीले मात्रै राम्रो
यो चाहिँ किमा हाम्रो, म चाहिँ बेल्दैछु।
के अरे? कान्छीले मात्रै राम्रो नाम
अनि यहाँ आमा किचनतिर,
को बाबा र हजुरले चाहिँ हामीलाई कान्छु भनेर बोलाउनुहुन्छ।
बुवा यहाँ बाहिर, यिनीहरू चाहिँ दुईजना बेस्ट फ्रेन्ड ल्यापटपतिर। मोमो चाहिँ यसरी पाक्दैछ।
हेलो, यो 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 पनि यो पनि
त्यो पनि राख्ने ल आथा था था। ए यो चाहिँ पाकिसकेको, यो चाहिँ अब फेरि हाल्ने, त्यति नै हो। अब अचार यहाँ चाहिँ अब मोमो खानु थाल्दैछ।
पुगेन।
ट्राई गर ल, आऊ दुईजना पनि। ए हाम्रो घरको छोरी छोरी यहाँ 5जना। हात धो, हात धो, हात धो, सिधै आएछ टेबलमा। रेन्सी चाहिँ ओभर भयो, यस्तो चाहिँ हुँदैन। अह अह, अचार मैले त्यही राखिदिएको छु, मिलेर बस, तिमी यहाँ बस एकजना। ल ल खाऊ। माइजूको बर्थडेमा ठ्याक्कै मोमो खान आइपुगेछ यिनीहरू।
मेरो मम्मीको बर्थडे।
खै त अनि मलाई ह्याप्पी बर्थडे भनेको तिमीहरूले हो?
ह्याप्पी बर्थडे माजु।
Happy birthday to you. मैले त भने मैले पनि अब त भन्छु, तँ पनि त भन्छस्।
ग ल ग फेरि ग।
म त के भन्छु र भन्छ।
अम्बो, तँ पनि हामीलाई भन्छस् त रेन्सी भनेर
म म म म म म म आफ्नो मास्टर डिग्री सकेर बसेको, त्यही भएर मम्मी बुढालाई त भन्छु।
ए आजको मोमो चाहिँ हाम्रो मिठै भएछ। मिठो भयो कि भएन तिमीहरूलाई?
भयो।
मिठो भयो तर मलाई तेल चाहिँ बढी लाग्यो।
हो
अस्ति नि हामी रेस्टुरेन्ट गएको थियौँ नि, त्यस्तै मोमो।
हो, मिठो भएछ आजको मोमो। म पनि खाँदैछु है।
यस यस सर।
अनि मैले मेरो स्पुन चाहिँ यत्रो भेटाएँ कि मैले चाहिँ यत्रो स्पुन। सो खाँदैछौँ।
सर मेरो दुई पनि छ।
के अरे?
दुई।
दुई अरे।
दिउ।
दिउलाई के अरे?
यसको नबाट्नु, यो यसको कपालमा जुम्रा छ।
दुई दुई रेन्सीको दुई।
माइजूको फ्यान्सहरूलाई पनि खानुको लागि होला।
एक ग्वास खाइदिउँ न, एक ग्वास।
खानुहोस् तपाईँहरू। गाइसहरू, मैले सबै मोमोहरू त खाँदैछु, यही बाँकी छ, यही खाइहाल्छु।
ला
त्यो के हो त्यो छोरा?
के गरेको यसले त बोक्रा बोक्रा खाइछ। किमा चाहिँ सबै ल त्यसरी चाहिँ खान्छ।
किमा मिठो हुन्छ यतिकै त।
किमा पनि मिठो हुन्छ नि। प्रशंसाले चाहिँ अचार नखाएको आज।
बलमा यसको मुखमा हाल्नको लागि हो।
के गर्छ
अचार रस, अचार रस।
अब खाएँ त।
हो?
सस दिउ त, सस।
सस पनि खाँदैछ, अचार पनि खाँदैछ। ल ल आजको मेरो बर्थडे चाहिँ,
म पनि सेम गाइस। सस अचार, सस र अचारको जुडी।
आजको मेरो चाहिँ के मोमो पार्टी भयो होइन बर्थडेमा। ल
बर्थडे केक खै?
मलाई अस्पट भयो।
बर्थडे केक सेक छैन।
धेरै तेल खाँदाखेरि ग्यास्ट्रिक हुन्छ हौ।
ल अब सबैजनाले बाई भनिदिउँ नि त।
Bye bye.
Bye bye everyone.
Bye. हामीहरूको
खै बिन्दुलाले बाई भनेको।
भएन त।
ल see you in the next vlog. Bye bye.
Bye bye.
गाइसहरू, हामी दुइटै के भन्छ, दुइटै लाइक एन्ड सब्सक्राइब गाइस, दुइटै के भन्छ,
ल
दुइटै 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 भन्छ मेरो दिदीहरू।
अहिले चाहिँ भयो है।
दुइटै च्यानललाई लाइक सब्सक्राइब सेयर गर्नुहोस्।
याङमा तिमीलाई भयो? अघि नै भ्लग एन्ड गरिसकेको, तर एउटा कुरा फेरि देखाउनु मन लाग्यो मलाई होइन। यो चाहिँ मेरो बर्थडे गिफ्ट आएको कुर्ती बहिनीले ल्याइदिनु भएको छ, बर्थडे गिफ्ट। अब भोलि चाहिँ यही लगाएर जानु पर्ला मन्दिर।